लिली आयोगको प्रतिवेदनलाई तपाईँ जे भन्नुहोला नभन्नुहोला, यो संविधानको धारा 249, गौरीबहादुर कार्की त सरकारले बनाएको एउटा फुच्चे कमिटी, यो त संवैधानिक निकाय, संवैधानिक निकायले अपराधी भनेका मान्छेहरू खुरुखुरु संसदमा सिंहदरबारमा। यति मात्रै होइन, प्रधानमन्त्रीजीका सल्लाहकारहरू सरकारी मोटरको नम्बर प्लेट सेतो नम्बर प्लेट फेरेर रातो नम्बर प्लेट चढेर हिँडिरहेका छन्। नैतिकता खोज्ने तपाईँ?
प्रश्न जनताको कहाँनिर हो भने वकिल साहब, देशको कानुन बनाउने निकाय र कानुन कार्यान्वयन गर्ने निकाय गौरीबहादुर कार्की त पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँले कति फैसला गर्नुभयो होला, संविधानको उहाँ विज्ञ नै होला, कानुनको उहाँ विज्ञ नै होला, किन उहाँले 23 गतेको घटना देख्नुभयो, 23 गते मरेका बच्चाहरू देख्नुभयो, 24 गते मरेका बच्चाहरू किन बिर्सिनुभयो? 24 गते मर्ने बच्चाहरू के नेपाली होइनन् र? 24 गते जलेको देश चाहिँ के नेपाल होइन र? इतिहास बोकेको सिंहदरबार के हाम्रो होइन र? तपाईँले जुन ठाउँ टेबलमा बसेर न्याय दिनुभयो त्यही टेबल जल्यो, त्यही अदालत जल्यो, तपाईँले त्यो देख्नु भएन र भनेर गौरीबहादुर कार्कीलाई प्रश्न किन नगर्ने?
23 गते स्कुल ड्रेसमा त्यो ब्यागमा पानीको बोतल राखेर यहाँ बच्चाहरू आऊ भनेर दसौँ पटक टेलिफोन गरेर स्कुलका बच्चाहरूलाई कसले बोलायो? 23 गतेकै घटनाको लागि पनि त्यतिखेरको सरकारले बोलाएको थियो। त्यतिखेरको सरकारले यो गणतन्त्रवादी केपी ओली शेरबहादुरहरूले ठिक गरे भने होइन, तर त्यो प्रदर्शनमा जाने बच्चाहरूलाई त आन्दोलनको नाउँमा बोलाएको हो कि होइन? त्यो बच्चाहरूलाई आन्दोलनमा बोलाउन मानवाधिकार, विधिको शासन, बाल अधिकार, विश्वव्यापी मानव सभ्यताको प्रतिकूल ती बालबालिकाहरूलाई आन्दोलनमा बोलाउने को? सुदन गुरुङ होइन,
सामाजिक सञ्जालमा भिडियो छ उहाँको छरपष्टै।
अनि बालेन शाह होइन। तपाईँहरू चाहिँ कसुरदार हुनुहुन्न।
यहाँनिर वकिल साहब, जस्तै हजुरहरू कानुनको विज्ञहरू र धेरै विज्ञहरू यो प्रश्न गर्छन्, अदालतसम्म यो कुरा किन पुग्दैन र अदालतमा प्रमाण पेश गर्ने नै हो भने सामाजिक सञ्जालमा छरपष्ट भिडियोहरू छन्, त्यो भिडियो लगेर श्रीमानको टेबलमा राखिदिएर श्रीमान हेर्नुहोस् प्रमाण यही हो, न्याय तपाईँको हातमा छ भन्न किन नसक्ने हो?
अदालत किन पुग्छ? अदालत किन पुग्छ? रुल अफ ल कि हुल अफ ल भन्ने गर्छु कि म कहिलेकाहीँ। श्रीमानहरूको टेबलमा, श्रीमानहरू कुर्सीमा बसुन्जेल श्रीमान होला, बाहिर त श्रीमान होइन नि।
बाहिर निस्केपछि गौरीबहादुर कार्की हो,
बाहिर निस्किएपछि अहिले एकैछिन त्यहाँ त्यति पर पुग्नुभन्दा बाहिर निस्किएपछि त नेपाली नागरिक होला, उहाँको पनि घर बारी परिवार स्वास्नी छोराछोरी बच्चा बच्ची छोरा नाति होलान्। यो अहिले जे हामी कुरा गरिराखेका छौँ उहाँहरूका पनि छोराछोरी स्कुल कलेज त पढ्दा हुन्, कसले पठायो? त्यो श्रीमानलाई थाहा छैन? एकछिनलाई मान्नुहोस्, पठायो। अनि त्यसबाट अहिले जे सरकार बन्यो र संवैधानिक परिषद सम्बन्धी अध्यादेशद्वारा न्यायाधीश पनि नियुक्ति भयो। अब त्यही संवैधानिक परिषद अन्तर्गत रहेको यस्तै संविधान अन्तर्गत नियुक्ति भएका न्यायाधीशहरूले यो छानबिन गर्न सक्ला? सरकार, सत्ता र सम्प्रभुता, यो अहिले प्रणाली बदलेको होइन नि, पात्र बदलिएको मात्रै हो।
कानुन बनाउने त उहाँहरू हो नि त,
कानुन कहाँबाट बन्छ?
संविधान के विधायकहरूले बनाउँछ।
त्योभन्दा अलि अगाडि कुरा गर्दाखेरि प्रतिनिधि सभाले अथवा जनताका प्रतिनिधिहरूले कानुन बनाउँछन्, तर त्यो कानुन संविधानको विपरीत हुने गरी बनाउन पाइँदैन।
हजुर,
संविधान मूल कानुन हो र त्योसँग बाजिएका कानुन सबै अमान्य हुन्छन्। संविधान भनेको के हो? प्रणाली हो। प्रणाली के हो? गणतन्त्र हो। गणतन्त्र अन्तर्गत निर्वाचित भएर आएको केपी ओलीको ठाउँमा बालेन शाह आउने बित्तिकै अब त्यो प्रणाली बदलियो र पात्र मात्रै बदलियो भने
संविधान नै बदल्न सक्ने सम्भावना के हो त वकिल साहब?
हो। यसैले अघि हामीले राज संस्थावाला कुरा गऱ्यौँ, यसै कारणले गर्दा अहिले संविधान संशोधन कोनिके आदि इत्यादि जे भन्दैछन् नि, त्यो नेपाली जनताको अभिमत लिएर तपाईँले यो देशमा सङ्घीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर, तपाईँ धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर 104 जना बटुक र 104 जना बौद्ध भिक्षुहरू राखेर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुहुन्छ। के हो यो? गाई यात्रा होइन? पाइन्छ
कति कतिले त भन्ने गर्छन् यो राज्यको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो भनी भन्ने गर्छन्।
हो। यसै कारणले गर्दाखेरि यो संविधान अन्तर्गत हो भने तपाईँ असंवैधानिक हो, होइन तपाईँले गरेको चाहिँ ठिक हो भने मुलुक त संवैधानिक राज संस्था हिन्दू राष्ट्र चाहिने रहेछ नि त। यसकारण अहिले जनताले पात्र बदलेको मात्रै हो, प्रणाली होइन। चरित्र उही छ, पात्र उनै छ। गर्दा गर्दै तपाईँ अहिले दूरसञ्चारले भन्नुहोस् अथवा विद्युत प्राधिकरणले भन्नुहोस्, जेले भन्नुहोस्, बाटो खनेर कोनिके गरेर खाल्डो बनाएर 2 महिना पुर्दैन, अनि गाडी चलाएर त्यहाँ खाल्डोमा परेर अथवा त्यहाँ गाडी चलाउँदै गर्दा दुर्घटना भएर मान्छे मऱ्यो भने तपाईँलाई चाहिँ मुद्दा लाग्ने, अथवा त्यो ड्राइभर साइबर को को छन् हजारौँ लाखौँ जरिमाना गर्ने, त्यो खाल्डो बनाएर छोड्नेहरूलाई के गर्ने?
ठ्याक्कै त्यहीसँग प्रश्न छ एउटा। भर्खरै सरकारले गाडीमा हिँड्दा हिँड्दै मोबाइल कानमा लगायो भने 10,000 फाइन, त्यस्तै गरेर रोडको लेन थोरै मात्र क्रस गर्यो भने 50,000 फाइन लगायतका विभिन्न शीर्षकमा चर्को फाइनहरू उठाउने अहिले सरकारले नयाँ नीति ल्याएको छ। अब यस्तै गर्ने हो भने त वकिल साहब, नेपालको सडक, नेपाली जनता, नेपालको भूगोल त्यो त काठमाडौँको लागि मात्र होइन होला, देशभरिको लागि लागू गर्नुपर्ने होला। यो कतिको सम्भव छ? असम्भव हो भने किन यो प्रणाली ल्याइएको?
होइन, यो सरकार त्यो खाल्डो खनेर मेरो गाडीको टायर त्यहाँ पड्क्यो भने त्यसको जिम्मेवारी त्यो सरकारलाई सजाय गर्ने कि नगर्ने?
कानुनले के भन्छ?
होइन, सरकार नेपाली जनताले बनाएको सरकार, अघि हामी कुरा गऱ्यौँ नि, नेपाली जनताले अब यो प्रश्न उठाउनु पर्यो नि त। अब तपाईँ चाहिँ यहाँ अब यो बाटो काटेको तपाईँले धेरैचोटि काटिराख्नु भयो होला, यहाँ बाटो काट्नका लागि ऊ छ, तर मान्छे हिँड्ला ऊ त्यो बाटो काट्छ भनेर के जाति राखेर बस्नु भएको छ, किन गरे डिभाइडर राखेर अथवा बाटो बन्द गर्नुभएको छ।
डिभाइडर।
भन्नुको अर्थ तपाईँले चाहिँ जे गरे पनि हुन्छ, तपाईँको अराजकता हो यो। त्यहाँ माइतीघर मण्डलामा त्यो जेब्रा क्रसिङमा कुन बेला गाडी रोकिन्छ र जनताले बाटो काट्ने, अनि तपाईँले बाटो छेद विच्छेद बनाएर बाढी आएर भेल आएर पहिरो गएर बाटो गएको छ, अनि गाडी यात्रु सवारी लिएर आइराखेको छ, बाटो खुलाउनुहुन्न, अनि 3 दिन मान्छे भोकले बस्नुपर्छ। सरकार के गर्छ? सरकार हो यो। यसैले सरकार त आफ्नो सामान्य, अघि सुरुमा तपाईँले भन्नुभयो नि, हामी त ठुलो राजमार्गमा गाडी कुदाउँदैछौँ, कस्तोका राजमार्गमा कुदाउँदै हुनुहुँदो रहेछ। अलिकति अब अहिले मोटरमा बसेर फोन गरिस् भने जरिवाना गर्छु भने, अब एआइसिआईवाला कुरा छ, यहाँ राखिदियो खुरुक्क आफै फोन आउँछ बोल्छ, मलाई त जरिवाना गर्नु होला, फोन गर्नेलाई के गर्नुहुन्छ? अमेरिकाबाट आयो फोन, गाडी चलाउँदैछ, अब डोनाल्ड ट्रम्पलाई सही गर्छ, यो जरिवाना गर्छ यो ट्राफिकले। यस्ता खालका नचाहिँदा उद्दण्डता, उग्रता र जरिमाना गरेर राज्य सत्ता बढीभन्दा बढी जरिमाना गर्यो भने, बढीभन्दा बढी मान्छेले कानुन उल्लङ्घन गर्यो भने बढीभन्दा बढी जरिमाना आउने भयो। जनता सभ्य नहो, अहिलेसम्म पनि उग्रता उद्दण्डतै गर, हामी यही जरिमाना असुल गरेर राज्य चलाउँछौँ भने हो कि कसुर हुन नदिनका लागि बाटोघाटो सफा गर्ने, जनतालाई सुसूचित गराउने, बुझाउने, जरिमाना लिएर तपाईँले जरिमाना लिनुभयो, एकछिन राज्यले जरिमाना लियो, मैले 1 लाख रुपियाँ तिरेँ अरे, त्यो बाटो के भयो? अनि त्यो बाटो बनाउँदा मैले राज्य कोषमा तिरेको मेरो 50औं वर्षदेखि मेरा पिता पुर्खादेखि त्यो बाटो बनाउँदाको पैसा नि त मेरो नेपाली जनताको, तेरो बपौती हो त्यो बाटो। यो कुनै सरकार हो?
एयरपोर्टमा आज बिहान एउटा दृश्य देखियो, ट्याक्सीमा ड्राइभरले घामको किरणहरू छेक्नको लागि लगाएको कालो प्लास्टिक भक्काभक उप्काएर यो चिनो सरकारलाई पठाइदेऊ, यो बालेनलाई, यो घन्टीलाई पठाइदेऊ भन्न थाले र देशभरिका गाडीमा लगाइएका कालो सिसा प्लास्टिकहरू भकाभक निकालिँदैछ। त्यो घाम छेक्नको लागि थियो कि के को लागि थियो खैर उहाँहरूलाई थाहा होला। 10 अर्बभन्दा बढी राज्यलाई क्षति हुँदैछ अरे, त्यो कारणले गर्दाखेरि त्यति क्षति हुँदैछ अरे जनतालाई। किन यस्तो गरेको होला वकिल साहब, के कारण हो यो चाहिँ?
हो। त्यसैले गर्दा अघि हामीले कुरा गर्दै गर्दा जनताले नयाँ म्यान्डेट आदि इत्यादि दिए भने जे भन्दै थियौँ नि, यो झन् कति अराजक रहेछ। यसकारणले हिजो जसरी तपाईँले मतदान गरेर राज्य सत्तामा पुर्याउनु भयो भने यो अत्याचार सहनका लागि मत हाल्या हो होइन, सडकमा निस्केर प्रतिकार गर्नुहोस्। राइट टु रिभोल्ट, जनताको क्रान्ति गर्ने अधिकार हुन्छ, विद्रोह गर्ने अधिकार हुन्छ।
सडकमा त निस्किन दिँदैन नि यो सरकारले। सुस्ताको पीडा देख्नुभयो, सुस्तादेखि त्यत्रो दिन लगाएर माइती घरमा आए, माइती घरमा प्रहरीले तितर बितर बनायो, अदालतसम्म कहाँ जाने त? बिमारी हुँदाखेरि डाक्टर कहाँ जाने? यस्तै कानुनी झन्झट सरकारले पेलपाल गर्यो, सरकारले चाहिँ अराजक गतिविधिहरू अपनाउन थाल्यो भने तपाईँहरू जस्तो विज्ञ कहाँ आउने र सम्माननीय अदालत कहाँ जाने? अब अदालतले चाहिँ आम जनताहरूलाई कसरी राहत दिन्छ यी विविध कुराहरूमा?
फेरि पनि मैले भने यो संविधान छौन्जेल, यो संविधान अन्तर्गतको यो राज्य प्रणाली छौन्जेल अदालतले संविधानभन्दा बाहिर गएर केही गर्न सक्दैन। त्यसै कारण प्रणाली नबदलिकन पात्र र चरित्रको कुरा गर्नु केही अर्थ छैन। यसै कारणले गर्दाखेरि संविधान त्यही छ, एकछिनलाई मान्नुहोस् न, अङ्गार त्यही हो, दरबारमा लगेर कोरे पनि कालै हुन्छ, हिमालमा लगेर कोरे पनि कालै हुन्छ, घरमा लगेर कोरे पनि कालै हुन्छ। अङ्गार बदल्ने कि नबदल्ने भने। त्यसैले अहिले यो संविधान नेपाल र नेपाली जनताको हितको लागि छैन। सायद नेपाल राष्ट्र निर्माण भएदेखि आजसम्म यो 300 वर्षको इतिहासमा हामीले छिमेकीको घर जग्गा मिचेका छौँ भनेर कहीँ कुनै नेपाली नागरिकले बोलेको थिएन। आज के भयो? त्यसकारण तिनीहरूलाई हिजो मत दिनेहरूले हिजो तँलाई जसरी मत दिएर सत्तामा पुर्याएको थियो त्यसै गरेर विद्रोह गरेर तँलाई सडकमा ल्याउँछु भनेर जनता सडकमा ननिस्की उपाय छैन।
अब अन्तिम अन्तिममा हिजो मात्रै एमालेको केपी शर्मा ओली र विद्या भण्डारी पूर्व राष्ट्रपति प्रचण्ड, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासान लगायतका शीर्ष नेताहरू, एक्सपायर भइसकेका नेताहरू पनि भन्ने गर्छन् अहिले नेपाली जनताहरूले, उहाँहरू एक ठाउँमा उभिएर अब विद्रोह गर्ने, यो सरकार ढाल्ने भनेर गठबन्धन गर्दैछन् भन्ने कुरो सुनिएको छ। यो सम्भावना हो कि उहाँहरू आफै सकिने अन्तिम
अब सकिने अन्तिम होइन भनेको यो सकिएको प्रमाण हो।
सकिएको प्रमाण?
र फेरि संसारमा अब कम्युनिस्ट भनेर नेपालका कम्युनिस्ट भनेको त सबै कमाउनिस्ट, करोडौँ करोडौँको खर्च गरेर तपाईँ वडाको चुनाव लड्ने सम्पत्ति तपाईँलाई कहाँबाट आयो? र कम्युनिस्ट भनेको सर्वहाराको अधिनायकवाद, देशका सारा जनतालाई सर्वहारा गरिब दुखी भिखमङ्गा बनाउनु भयो भने अनि नै सर्वहाराको नेता हुनुहोला। अनि म धनी सम्पन्न भएँ भने त तपाईँले भने मान्दिनँ। त्यसकारण अबको संसार म सर्वहारा भएर तँलाई नेता बनाउने दिन गयो, सिद्धियो अब। त्यसै कारण अस्ति गएको चुनावमा 8वटा दल जतिखेर 74 को चुनावमा नेकपा एमाले र माओवादीले झन्डै 2/3 बहुमत ल्याएका थिए। अहिले त्यो 8वटा राजनीतिक दल चुनाव लड्दाखेरि 20 लाख मत आएन भने अब तिमी त्यहाँ यो आत्मरतिमा रमाउनुको केही अर्थ छैन।
उहाँहरूले भ्रष्टाचार गरेको 3 करोड नेपालीहरूलाई छताछुल्ल छ, उहाँहरूले देश नबनाएको पनि हामीलाई कन्फर्म छ, थाहा छ। किन 100 दिन बित्दा पनि यो सरकारले क्र्याप झ्याप बनाएर सबैलाई भित्र थुन्न नसकेको होला वकिल साहब?
किनभने यो सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै धेरै मालपानीको गाडी चढेका मान्छेहरू पनि छन् नि प्रधानमन्त्री भएका, अनि त्यही व्यापारी घरानाका मान्छेहरूलाई खुरुखुरु पक्रेर कारवाही गर्दै हुनुहुन्छ। हिजो उसँग व्यापारिक प्रतिस्पर्धा गर्ने मान्छेको गाडी चढेर निर्वाचन पनि लड्दै गर्नुभएको छ र एक दिन निर्वाचन क्षेत्रमा पुग्न सक्नुहुन्न। अहिले हामीले यति जति कुरा गऱ्यौँ, संसदले त यस्तो कानुन बनाउने त्यस्तो, संसदमा 16-18 जना त लिली आयोगको रिपोर्टले बनाएका सबै कसुरदारहरू छन्। सभामुखलाई कर्मचारीजी भनेर बोल्ने छन्। त्यो देशमा अब यो पद्धति, यो शासन व्यवस्था छौन्जेल सम्भव छैन। र भ्रष्टाचार त राज्य सत्ताले गर्छ भ्रष्टाचार। तपाईँलाई निर्वाचन लड्नका लागि करोडौँ खर्च गर्नुपर्ने, तपाईँलाई अस्ति भर्खरै फागुन 21 गते भएको चुनावमा जहाँसम्म सार्वजनिक भएको छ 56 करोड चीनबाट सहयोग आयो, 58-60 करोड जापानबाट सहयोग आयो। अब मेरो देशको आवधिक निर्वाचन गर्नलाई विदेशी शक्तिले सम्पत्ति दिनु पर्दो रहेछ भने उसले पैसा दिएर यहाँ चुनाव लडेर म मन्त्री प्रधानमन्त्री हुन्छु, अब म चुनाव जितेपछि उसको हुन्छु होला कि जनताको हुन्छु होला? देशले धान्न खाम्न नसक्ने प्रणाली भएपछि सबै भ्रष्टाचारी। चुनाव लड्नु पर्यो, पैसा चाहियो, अनि मालपानी र कालपानीको गाडी नचढी भएन। अब यो दीपक भट्ट र मल्होत्राको यो के अरे शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको सत्ता समीकरण पनि त एउटा व्यापारीकै घरमा त भएको। यसकारण यो प्रणाली छौन्जेल तपाईँ भ्रष्ट नभई सत्तामा पुग्नुहुन्न, अनि सत्तामा पुगे नपुगिकन भ्रष्ट हुइँदैन। तपाईँ मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, मान्य हुनुहुन्छ भनेन मेरो यो काम गरिदिनुहोस् त्यो काम गरिदिनुहोस् भनेर म जान्छु। मसँग त कोही मेरो यो काम गरिदिनुहोस् वरिष्ठ विद्वान तपाईँलाई 5 करोड दिन्छु भनेर त कोही आउँदैन। अर्थमन्त्री कहाँ जाला, गृहमन्त्री कहाँ जाला, के के कहाँ जाला। त्यसैले राजनीतिक सत्ताले भ्रष्टाचार गर्छ, अनि त्यही सत्ताका सत्ताधारीहरू हिजो ती थिए भ्रष्टाचार गरे, अब अहिले यिनीहरूको पनि मर्निङ सोच the day छाँट छैन। त्यो 649वटा के अरे BYD गाडी प्रकरणमा स्वर्णिम वाग्लेको कुरा के, यो त पार्टी नै स्वर्णिम पार्टी भने त सम्पत्ति विवरण सार्वजनिक गर्दा को चाहिँ बाँकी छ? त्यसकारणले यो व्यथितिका विरुद्ध फेरि पनि जनताले विद्रोह गर्नुपर्छ। होइन भने अङ्ग्रेजीमा एउटा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आनन्द सेक्सको मजा लिनुहोस्। नेपाली जनतालाई त्यही हो कथन, यो सहँदैनौ सडकमा निस्क, होइन भने त यो आफ्नै दाँतभित्रको जिब्रोले पनि कहिलेकाहीँ मासु र भात खाँदै गर्दा दाँतले जिब्रो टोक्या हुन्छ, जिब्रो थुत्ने कि दाँत फुकाल्ने याद गर।
निष्कर्षमा अहिलेको सत्ता पनि पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी नै हो।
नयाँ नयाँ र नयाँ बोतलमा पुरानो रक्सी, त्यो चाहे सिंहदरबारमा बसेर खानुहोस् चाहे पार्टी अफिसमा बसेर खानुहोस्, लाग्ने त्यही हो।
अन्तिममा मैले सोध्न बिर्सेको र वकिल साहबलाई यो सोधिए हुन्थ्यो भन्ने केही लागेको छ भने 3 करोड जनतालाई भनिदिनुहोस्।
होइन, आजै सबै सिद्धियो भने पछि पछिलाई बाँकी नरहला। आज ठिकै छ, मेरो अर्को नयाँ केही